क्रान्तिमा बल प्रयोगको भूमिका अनि वर्तमान राज्य सत्ता र व्यवस्थाको विरोध, जातीय आत्माको अधिकारको सिद्धान्तिक स्वीकृति तथा जातीय सुशासनको स्थापना, सर्वहारा अन्तर्राष्ट्रियतावाद, महान सर्वहारा सांस्कृतिक क्रान्तिप्रतिको प्रतिबद्धता र जनवादी केन्द्रीयताका आधारमा संशोधन सञ्चालन भनेर संक्षिप्तमा बुँदागत रूपमा जुन विषयहरू प्रस्तुत गरिएका छन्, हामी त्यसै अनुसार अगाडि बढ्नेछौँ। हामीले नयाँ दस्तावेजहरू यसै आधारमा एकीकृत दस्तावेजहरू हामीले तयार पार्नेछौँ।
जुन एकता गरेका छौँ, यो एकताले नेपालको क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्न र नेपालमा जुन संसदीय व्यवस्था जसको कारणले अहिले देश आक्रान्त बनेको छ, नेपाली जनता प्रताडित छन् र देशले एउटा वैकल्पिक राजनैतिक प्रणालीको माग गरेको छ, राजनैतिक व्यवस्थाको माग गरेको छ। त्यो राजनैतिक व्यवस्था भनेको निश्चित रूपमा नयाँ जनवाद, वैज्ञानिक समाजवाद बाहेक अर्को हुन सक्दैन। त्यो व्यवस्था स्थापना गर्नको लागि, त्यो वैकल्पिक राजनैतिक व्यवस्था स्थापना गर्नको निम्ति यसले सिङ्गो नेपाली जनतालाई एकताबद्ध गर्नेछ, क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र हाम्रो सम्पूर्ण प्रयत्न त्यो प्रकारको काममा लाग्नेछ र त्यही अनुसार हामीले यो समाजलाई रूपान्तरण गर्ने वर्ग सङ्घर्षको बाटोमा हामी अगाडि बढ्नेछौँ।
र हामीले जुन एकताको घोषणा गरेका छौँ, त्यो सन्देश दिन हामीले यो प्रयास गरेका छौँ, यो नै अन्तिम होइन, यो सुरुवात हो। यहाँबाट सुरुवात भयो। अब देशमा भएका सारा क्रान्तिकारीहरूलाई यही मञ्चबाट, यही ठाउँबाट म हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादीको तर्फबाट र पार्टी एकता संयोजन समितिको तर्फबाट के आह्वान गर्न चाहन्छु भने अब कोही पनि क्रान्तिकारी कम्युनिस्टहरू, वामपन्थीहरू बाहिर नबसौँ, सबै सङ्गठित भएर एउटा विशाल शक्ति बनाऊँ र ऐतिहासिक फेरि अर्को तेस्रो जनआन्दोलन नेपालमा घोषणा गरौँ र त्यसलाई सफल पारेर नै हामी नयाँ नेपाल बनाउन सक्छौँ। त्यसकारण म हाम्रो पार्टीको तर्फबाट, संयोजन समितिको तर्फबाट म के आह्वान गर्न चाहन्छु भने सबैजना अब यो एकता प्रक्रियामा सामेल हौँ र अब मूल प्रवाह दक्षिणपन्थी अवसरवादी कम्युनिस्टहरू हुने छैनन्, अब क्रान्तिकारी कम्युनिस्टहरू नै देशको मूल प्रवाह बन्नेछन्। यो विश्वासका साथ हामीहरू अगाडि बढौँ।